एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Hello, namaste, and yes, of course, a very warm good afternoon to everyone who is tuning to ABC News Television. So yes, time भइसकेको छ टिन टङको र टिन टङमा चाहिँ कति पछाडि चाहिँ निता ब्याक भएको छ है। So I really miss you.
Really Nita miss you. Really हामीले चाहिँ नितालाई मिस गर्दा गर्दै पनि हाम्रो टिन टङलाई रेगुलर यहाँहरूको माझ प्रस्तुत गरेका नै थियौँ र टिन टङको आजको यो नयाँ सोमा फेरि पनि शारदा र नितासँगै छौँ, पक्कै पनि रमाइलो हुन्छ। टिनको गफगाफ भन्ने बित्तिकै तपाईँ पनि आफ्नो लाइफको एउटा पार्टलाई चाहिँ सधैँभरि चाहिँ यादगार राख्नुहुन्छ र त्यो याद अहिलेको टिनहरूसँग कम्पेयर पनि गर्नुहुन्छ होला हामीले कुरा गरिरहँदाखेरि। र आजको लागि यस्तै एउटा स्पेसल गेस्ट हामीले लिएर आएका छौँ टिन टङमा।
Yes, ting tong ting tong गर्दैछ। टिन टङमा चाहिँ हामीले एकदमै हुन्छ नि, हामीले अहिलेसम्म यहाँ एबिसी टेलिभिजनमा चाहिँ टिन टङ सोमा चाहिँ आउनुभएको गेस्टहरूभन्दा एकदमै फरक हुन्छ क्याटेगोरीबाट चाहिँ हामीले पिक गरेका छौँ। एकदमै we are very overwhelm हुन्छ नि, फेसनिस्टा भन्दा चाहिँ प्रब्लम नहोला। Sharada is very keen into fashion अनि म पनि हुन्छ नि आइम हुन्छ नि, मेरो मेकअप आर्टिस्टले एकदम नयाँ नयाँ हेयर स्टाइल्स मेकअप ट्राई गरिराख्नु भएको छ म माथि, शारदा माथि, अनि ड्रेस हुन्छ वार्डरोब स्पोन्सरले पनि एकदम राम्रो राम्रो ड्रेसेसहरू दिनुहुन्छ। सो टिनमा चाहिँ एकदमै नयाँ नयाँ लगाउँ, राम्रो राम्रो लगाउँ, राम्रो राम्रो देखौँ भन्ने।
अनि अरूभन्दा डिफ्रेन्ट हामी कसरी देखिने, एक्स्ट्रा फेसन कसरी गर्ने अनि स्टाइलिस कसरी बन्ने भनेर हामी हिँडिरहेको हुन्छौँ, तर गराउने मान्छेको अभाव छ। तर हाम्रो नेपालमा फेसन डिजाइनिङको सेक्टरमा काम गरिरहनु भएको फेसन डिजाइनर स्टारहरू पनि हुनुहुन्छ, तर उहाँहरूको नाम एकदम कम आउँछ। त्यही भएर यङ्स्टरहरूलाई मोटिभेट गर्नको लागि आफ्नो करियरलाई चाहिँ फेसन डिजाइनिङमा अहिले समर्पित गरिरहनु भएको गेस्ट हामीसँग हुनुहुन्छ। उहाँलाई बेसिकली मैले देखिरहेको हुन्छु हिरोइनहरूको बिचमा भिडमा हुनुहुन्छ उहाँ चाहिँ पुरै त्यो डिजाइन गर्दै अनि उहाँहरूको गेटअपमा के मिलेन के मिल्यो भनेर देखाउँदै हिँडिरहनु भएको हुन्छ। अब धेरै क्युरियोसिटी यहाँलाई गर्नु
या आज पनि उहाँ टु सुपर हट हिरोइन्सहरूको साथमा हुनुहुन्छ।
शारदा एन्ड Nita.
So yes, let's welcome him, Yuvi Thapaji, welcome to Teen Tong.
Thank you so much, Nitaji and Sharadaji, for your warm welcome.
Okay, एकदम स्टाइलिस देखिनुहुन्छ।
युबीजीलाई हेर्दैखेरि एकदम स्टाइलिस देखिन्छ क्या, त्यही भएर म उहाँलाई हेरिरहेको छु।
अब तपाईँहरूले भन्नुहुन्छ भने it's okay. आफूलाई कम्फर्टेबल हुने, अब आफू म चाहिँ जुनमा कम्फर्टेबल हुन्छु त्यो टाइपले चाहिँ म हिँड्छु, लगाउँछु।
टिन त क्रस भयो होइन?
भन्नु पर्ला।
छैन जस्तो के अझ।
No, it's like teen त क्रस नै भयो भन्नु पर्ला।
okay, तपाईँले टिन हुँदाखेरि नै स्टार्ट गर्नुभएको आफ्नो करियर?
या, अब बेसिकली मेरो यो इन्ट्रेस्टको कुरा, अब इन्ट्रेस्टको कुरा भन्नु भएन मलाई। मेरो त when I was in class 4, त्यहाँदेखि चाहिँ मेरो यो डिजाइनिङप्रति हुन्छ नि, कुनै म्यागजिन हेर्दा या अब कुनै एउटा कथाबाट चाहिँ स्टार्ट भएको मेरो यो खास गरी।
एउटा कथा भनिदिनुहोस् न त ल,
ओके, यस, एक्ज्याक्टली,
हजुर
लाइफ स्टोरी।
सबैजनालाई चाहिँ जान्नु मन छ, जनता जान्न चाहन्छ।
हजुर। Okay, when I was in class 4, अनि त्यतिखेर चाहिँ हाम्रो एकजना कम्प्युटर पढाउने टिचर हुनुहुन्थ्यो। अनि लाइक उहाँले चाहिँ हामीले चाहिँ लाइक कम्प्युटरको स्क्रिनमा always Mickey Mouse something like that त्यो खोज्थ्यो। तर उहाँ म्यामले चाहिँ हामीलाई लाइक गाउन राखेर जहिले एभ्री कम्प्युटर्समा चाहिँ गाउन के, अनि म जहिले हेर्दाखेरि चाहिँ अब लाइक कन्फ्युज के, अब यो चाहिँ नेपालमा हुन्छ कि हुँदैन, यो चाहिँ लाइक बाहिरको हो कि के, लाइक काइन्ड अफ क्युरियोसिटी। अनि त्यो हुँदा हुँदा अनि एक दिन चाहिँ मैले गुगलमा हेरेँ, सर्च गरेँ नेपालको बारेमा। म 5 क्लासमा पुग्दाखेरि चाहिँ मैले सबै सर्चहरू गरेँ होइन, ए नेपालमा पनि भर्खर भर्खर टचेस मात्र हो कि टाइपको चाहिँ मैले भेटेँ। अनि त्यसपछि बिस्तारै सोच्दै गएँ।
क्लास 4 मा पढ्दाखेरि तपाईँले चाहिँ यो करियर सोचिसक्नु भएको थियो भनेपछि त्यो टाइममा त डिजाइनको खासै त्यस्तो भनौँ न मार्केट पनि थिएन नि होइन?
या हजुर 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 हजुर। मलाई जहाँसम्म लाग्छ मार्केट त पक्कै पनि थिएन नेपालमा चाहिँ। अब I don't know अब यो कसरी अहिले आएर मिक्सअप भयो। मलाई त्यतिखेर चाहिँ अ काइन्ड अफ ग्रोइङ हुन्छ नि फेसनप्रति। अब I don't त्यो ड्रेस देखेर हो कि लाइक अब I don't know, त्यो चाहिँ थाहा भएन मलाई कसरी उस भयो। तर अ काइन्ड अफ इन्ट्रेस्ट हुन्छ नि मान्छेको मनैदेखि एउटा इन्ट्रेस्ट हुने, मलाई चाहिँ फोर क्लास हुँदाखेरिदेखि चाहिँ इन्ट्रेस्ट जागेको भन्नु पऱ्यो।
ओके, फ्यामिलीले कतिको सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई?
ओके, फ्यामिलीको त एकदम सपोर्ट, फ्यामिलीले उहाँहरूले चाहिँ जति गर्नु भएको छ त्यो गर्नु नभएको भए म यहाँसम्म चाहिँ युबी थापा भनेर चाहिँ मार्केटमा चिनिँदैन होला।
तपाईँको घर, युबीजीको घर कहाँ हो?
यस, हामी चाहिँ लाइक मेरो पुर्ख्यौली घर चाहिँ तपाईँ मनकामना जानुभएको छ होला होइन?
Yeah.
यहाँ मनकामनाको मन्दिर त पक्कै पनि पूजा गर्नुभएको छ होला।
Yes.
पुजारी चाहिँ मेरो हजुरबाबा हुनुहुन्छ।
Oh, wow.
ए, युबी थापाजीको
अब राम्रो चिनाउँदाखेरि चाहिँ स्ट्रेट वेले
ओके, पुजारी हजुरबाको नाति फेसन डिजाइनर स्टार
Yeah, एकदमै कन्ट्रास्ट यो त।
या एकदमै छुट्टै छुट्टै पार्ट भन्नु पऱ्यो।
कन्ट्रास्ट आयो नि त। यसरी तपाईँले फेसन डिजाइनिङ सेक्टर रोज्दाखेरि तपाईँको हजुरबा पुजारी जस्तो मान्छे, अब फ्यामिलीमा त्यही टाइपको एउटा हुन्छ नि त कल्चरल्ली हामीले कुरा गर्दाखेरि पनि, तपाईँलाई यो फिल्डमा आउनको लागि सपोर्ट चाहिँ कसरी गर्नुभयो उहाँले?
हजुर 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 हजुर। अब हाम्रो फ्यामिलीमा चाहिँ फ्यामिलीको कुरा गर्दा सबैजना एजुकेटेड नै हुनुहुन्छ। अब मेरो हजुरबाबा चाहिँ एक्स इन्डियन आर्मी हुनुहुन्छ। उहाँले चाहिँ आफू अनपढ भएको भएर उहाँ आर्मीमा हुँदाखेरि चाहिँ धेरै कुराहरू थाहा पाउनु भएछ। लाइक अनएजुकेटेड हुँदाखेरि चाहिँ कति गाह्रो हुन्छ भनेर उहाँहरूले चाहिँ मेरो बाबाहरूलाई लाइक ट्रेनिङ, लाइक आर्मी सिद्धिएपछि आयो बाबाहरूलाई चाहिँ एज लाइक अ ट्रेनिङ राम्रोसँग पढाउनु भयो। अब इभन हामीलाई पनि हजुरबाबाले नै हेर्नु भएको यो पढाइ सेक्टरमा चाहिँ भन्नाले बसेर बिहान बिहान हुन्छ नि 4 बजे लामो लट्ठी लिएर हानेर उठाएर अब निदायो भने फेरि लट्ठी हान्ने त्यो टाइपले चाहिँ हुर्केको, त्यो टाइपको वातावरणमा चाहिँ यहाँ।
Okay, I bet you, your grandfather would be a stylist, very stylish Pujari in Nepal.
त्यही भएर नातिलाई यो डिजाइनिङ सेक्टरमा ल्याउनु भएको छ।
र अब त्यो बेलाको जुन उहाँ त्यो बेलाको मान्छे र अहिलेको त एकदमै डिफ्रेन्स छ नि।
Mm-mm.
कास अब त्यो बेलाको कन्डिसन नि अहिले भएको भए त अफकोर्स स्टाइलिस हुनुहुन्थ्यो होला सायद।
ओके, युबीजीको टिमतर्फ म एकचोटि ब्याक हुन चाहन्छु।
हजुर
युबीजी क्लास 4मा पढ्दादेखि इमेजिन गर्नुहुन्थ्यो यस्तो यस्तो खालको डिजाइनिङ म गरौँ, यस्तो खालको चाहिँ डिजाइन म फलानालाई लगाइदिउँ भनेर होइन?
हजुर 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 हजुर
तपाईँ त्यो टाइममा चाहिँ अलिकति तपाईँ मेल हुनुहुन्छ, फिमेलप्रति कतिको एट्र्याक्सन तपाईँको थियो? अनि अर्को कुरा चाहिँ अब फिजिकल्ली सेपहरू सबैले हेर्नु पऱ्यो नि त डिजाइन गर्दाखेरि पनि, होइन?
हजुर
त्यो प्रति तपाईँको कतिको चाहिँ क्युरोसिटी हुन्थ्यो क्या त्यो टाइममा?
हजुर। अब म टिनमा हुँदाको कुरा भनौँ कि एज अ डिजाइनर नै?
टिनको अहिले पनि भन्नुपर्छ, टिनमा हुँदाको भन्नुहोस् न।
ओके, टिनमा हुँदा त अब अफकोर्स अब अपोजिट सेक्समा त अट्र्याक्सन हुन्छ नै होइन। अब त्यो प्रति मेरो
ए हो,
not 100%, normally nearly like 80% yeah 70 to 80% हुन्छ नै होइन।
yeah,
Mm-mm.
अब अहिलेको कुरा गर्दाखेरि अफकोर्स अब मान्छे राम्रै देखिनुको लागि या कुनै ड्रेस अटायर एकदमै राम्रो देख्नुको लागि कुनै फिजिक मिलेको हुनलाई त एकदमै हेर्ने बित्तिकै हुन्छ नि, जे लगाउँदा पनि लाइक राम्रो देखिने खालको हुन्छ होइन। तर अनसाइज भएको मान्छेहरूलाई नराम्रै भन्न खोजेको होइन, उहाँले पनि राम्रोसँग मिलाएर उहाँहरूको फिजिकल्लीले मागेको ड्रेसेसहरू मिलाएर लगाउनु भएन अफकोर्स।
I wonder, म यहाँ काट्न चाहन्छु I wonder, it's like कपडा काट्ने।
okay, काट्नुहोस्। Yeah,
So, yeah,
design गर्ने
I'm excited के काट्ने कुरा भनेपछि त।
मिलाइदिएको है। Okay, so I wonder होइन, यो अब लुगा सिलाउने, fashion designing or cooking is like gender discriminate गर्नुपर्दा चाहिँ हुन्छ, जेन्डर डिभाइड गर्नुपर्दा चाहिँ फिमेल रोल भनेर चाहिँ अब हुन्छ नि, okay, designing, okay, it's female job, cooking, it's female job, तर वर्ल्डको सिनारियोमा हेर्दा best designer is male, best हुन्छ नि chef is male.
okay ओके, हजुर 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 मिल्यो।
Male.
So कसरी चाहिँ पर्स्यु गर्नुहुन्छ, कसरी चाहिँ ब्यालेन्स गर्नुहुन्छ यो कुरालाई चाहिँ?
या, अब म यो कुरालाई चाहिँ कसरी लिन्छु भने अब वर्ल्ड वाइडली लिँदाखेरि चाहिँ अब there is no discrimination between boys and girls होइन। अब यो नेपालको कन्टेक्स्टलाई लिँदाखेरि चाहिँ लाइक ए यो काम त दमाईले मात्रै गर्छ होइन।
नेपालको सिनारियो।
आजभन्दा लाइक 5-6 इयर्स अगाडि, नर्मली 3-4 इयर्स अगाडि मान्छेहरूको कन्सेप्ट नै काइन्ड अफ कास्ट, अब तल्लो कास्टले मात्रै गर्ने काम यो भन्ने छुट्याइएको छ होइन। तर अहिले आएर हाम्रो अब नेपाली डिजाइनर स्टार भनौँ न प्रबल गुरुङजी हो, उहाँ चाहिँ वान अफ my inspiration पनि हुनुहुन्छ।
Oh,
अनि उहाँको कारणले पनि हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब पहिला उहाँभन्दा अगाडि नेपाली त त्यो ठाउँमा पुग्नु भएको छैन होइन। उहाँ भएर चाहिँ लाइक हुन्छ नि लाइक बुढाबुढी मान्छेले नै या बुढाबुढी मान्छेले नै लाइक उहाँको नाम चाहिँ थाहा हुने कि डिजाइनरमा, ए यो नेपालको पनि अब ओबामा डजन्ट नो
You raise the bars.
yeah,
है को हो कसो अब थाहा होला, बुढी बुढी मान्छेलाई थाहा हुँदैन, ए एउटा गुरुङ बाबु छ अरे ओबामाको बुढीलाई बनाइदिन्छ अरे टाइपको
Yeah.
बनाइदिने त्यो।
चाहिँ भनाइ सुनेको मैले होइन।
अब त्यही नै लाग्छ मलाई। अब नेपालको कन्टेक्समा चाहिँ अब बिस्तारै चेन्जिङ भइरहेको छ एकदमै।
भइरहेको छ। ओके, टिमको कुरा गरौँ न। तपाईँ अघि टिमको कुरा गर्दा गर्दै यो हाम्रो प्रोफेसनली कुरा हुँदाखेरि भइरहेको थियो होइन, द एट्र्याक्सन्सको कुरा, त्यसपछि जुन हामीले कुरा गरिरहेको थियौँ नि, त्यो कुरालाई एकचोटि फेरि एड गर्दै लैजाउँ न।
ओके ओके ओके, हजुर हजुर, ओके, भन्नुहोस् के भन्नु पर्यो मैले?
Okay, so about the physicality,
तपाईँ या
हजुर,
attraction,
अब टिनमा काइन्ड अफ अपोजिट सेक्सप्रति अब अट्र्याक्सन त हुन्छ नै होइन, तर मेरो त्यो माहौलमा चाहिँ त्यति भिजेन भन्नु पऱ्यो, किनभने म चाहिँ अलिकति
ज्ञानी, ज्ञानी।
पढाइमा अलिकति ज्ञानी त नो, अलिकति पढाइमा नै अलिकति ध्यान दिन्थेँ मैले। अनि मेरो फ्यामिली ब्याकग्राउन्ड अलिकति स्ट्रङ भएको कारणले पनि म अलिकति डराउँथेँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ एकदमै इन्ट्रेस्टेड यो डिजाइनिङमा होइन?
हजुर हजुर
अहिलेको समयमा तपाईँलाई यदि हामीले हेर्ने हो भने इच एन्ड एभ्री इभेन्टहरूमा जहाँ चाहिँ फिल्म इन्डस्ट्रीको एकदमै कलरफुल इभेन्ट हुन्छ, त्यहाँनिर युवी थापाको चाहिँ उपस्थिति भइरहेको हुन्छ र हिरोइनहरूको अगाडि पछाडि वाउ भन्दै मैले डिजाइन गरेको ड्रेस भन्दै पुरै सेल्फी लिँदै होइन, त्यो तपाईँले गरिरहनु भएको हुन्छ क्या।
हजुर हजुर हजुर,
त्यो अहिले तपाईँको यो क्षणलाई सम्झँदाखेरि कस्तो लाग्छ?
ओके।
म यो फिल्डमा नभइदिएको भए यसरी मेरो चाहिँ भनौँ न रिलेसन बढ्थ्यो बढ्दैन थियो भन्ने के लाग्छ?
अब मैले भने म फोर क्लास हुँदाखेरि मेरो यो एनर्जेटिक फेसन वर्ल्डप्रति होइन यहीमै हुन्थ्यो होला म जसरी पनि, किनभने मैले एउटा टार्गेट नै राखेको थियो होइन।
तपाईँले कतै क्लास लिनुभएको थियो, training?
yeah class अब without Training without education त अब
Yeah, training or education.
ओ
कसरी नै हुन्छ, डक्टर यत्तिकै नपढिकन त भएन होला होइन।
Uh-uh.
त्यही पनि अब वर्ल्डमा रिनाउन्ड डिजाइनरहरू they are naturally कुनै पनि नपढेको डिजाइनरहरू पनि वर्ल्डमा हुनुहुन्छ होइन। यो चाहिँ अब पछि ल्याएर अलिकति सिस्टमेटिक अब कोर्सेसहरू, विभिन्न कोर्सेसहरू निकालेर अनि ब्याचलर, डिप्लोमा अनि त्यसपछि धेरै धेरै कोर्सेसहरू लिएर आएर चाहिँ अहिले डेभलप भएको छ।
ओके, टिन टङ यहाँले एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ।
हजुर,
टिन टङमा यदि तपाईँ युवी थापाजीसँग लाइभ कुराकानी गर्न चाहनुहुन्छ भने प्लिज कल गर्नुहोस्। हाम्रो टिन टङ नम्बर रहेको छ 4 4 अनि 984 अर्थात् 985, दुईवटा मा तपाईँले जुन डायल गरे पनि हुन्छ, 4444984 or 4444985। र युबीजीसँग लाइभ तपाईँले कुराकानी गर्न सक्नुहुन्छ।
So,
ओके,
कस्तो खालको डिजाइनिङ तपाईँ चाहनुहुन्छ कुरा गर्न सक्नुहुन्छ टिन टङमा, र युबीजी हामीसँगै हुनुहुन्छ।
हजुर,
ओके, युबीजीलाई म एउटा एकदमै हुन्छ नि पर्सनल क्वेसन चाहिँ सोध्न चाहन्छु।
ओके
पर्सनल क्वेसन एज त्यस्तो पर्सनल पनि होइन, सो एकदमै पुरा रेडी हुनुभयो है के सोध्न लाग्यो निताले भनेर।
ओके, हजुर,
सो डिजाइनर, एभ्री डिजाइनरको चाहिँ एउटा सपना चाहिँ के हुन्छ भने okay, I will design a dress for this person one day भन्ने हुन्छ होइन।
yeah,
सो तपाईँको चाहिँ को हुनुहुन्छ?
अफकोर्स मेरो चाहिँ मेरो मनको घन्टी बजाइदिनु भएको चाहिँ उहाँ हाम्रो मिसाइल ओबामा हुनुहुन्छ।
ओ
मेबी वान डे अब भाग्यले साथ दियो भने I can design for her.
Okay, Prabal गुरुङजीलाई चाहिँ साइड लगाएर I will be her personal designer.
होइन, अब Side लगाउनु भन्दा नि, साइड लगाउनु भन्दा पनि उहाँ आफ्नो ठाउँमा that's a designer स्ट्रङ नै हुनुहुन्छ होइन।
side भन्दा पनि अब के सकिन्छ होला, मेबी प्रबलै हुनुहुन्छ उहाँ अब्बलै।
Yeah.
I want to my name UV Thapa like हुन्छ नि गऱ्यो भन्ने टाइपको हुन्छ।
नेपाललाई अझै चिनाउन चाहनुहुन्छ?
या अझै अझै एकदमै।
अब डिजाइनको कुरा गर्दाखेरि मैले युबीजीलाई सोध्न मन लागेको, यङ्स्टरको हार्टबिट हुनुहुन्छ डिजाइनिङको सेक्टरमा होइन, धेरै हिरोइनहरूको मनभित्र युबीजी हुनुहुन्छ र युबीजीले हिरोइनहरूको मोडलहरूको चाहिँ डिजाइन जब गर्नुहुन्छ तीमध्ये तपाईँलाई एकदमै एट्र्याक्टिभ हिरोइन को लाग्छ त्यो पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर। अब अहिले चाहिँ हालै आएर प्रियङ्का कार्कीजी हुनुहुन्छ।
मलाई त्यही लागिरहेको थियो, तपाईँ त्यही भन्नुहुन्छ भनेर।
मेरो मनमा पनि त्यही नै आइरहेको थियो।
We work together for lots of events अनि उहाँसँग चाहिँ यस्तो खालको क्यापेसिटी छ कि नराम्रो ड्रेस लगाए पनि लाइक हुन्छ नि आफ्नो या एकदमै एकदमै त्यो चाहिँ 100मा 200% दिन्छु म चाहिँ, राम्रोसँग क्यारी गर्नुहुन्छ
She can carry it off well. Okay.
ओके,
उहाँको काइन्ड अफ एटिट्युड भनौँ न वेयरिङको लागि।
अब तपाईँले डिजाइन गर्नुहुन्छ होइन, डिजाइन गर्दाखेरि पहिला के हेर्नुहुन्छ?
हजुर,
फिजिकल स्ट्रक्चर त हेर्नु परिहाल्यो होइन, त्यो बाहेक कलर कम्बिनेसन, त्यसपछि डिजाइन कहाँ कहाँबाट चाहिँ कपी गर्नुहुन्छ?
या अब जस्तै शारदाजीको लागि ड्रेस डिजाइन गर्नु पर्यो अथवा मेरो लागि ड्रेस डिजाइन गर्नु पर्यो भने चाहिँ के हेर्नुहुन्छ पहिला?
या ओके। फर्स्टमा म तपाईँहरूको चोइस हेर्छु होइन, फिजिकली मान्छेहरू या तपाईँहरूको पर्सनली चोइस।
ए पर्सनली चोइस पनि हेर्नुहुन्छ?
अब तपाईँले मनै परेको छैन भने मैले अब जबरजस्ती डिजाइनरले यो मनै नपरेको चिज लगाएर दियो भने त कसरी लगाउनुहुन्छ भनौँ न। कुनै मान्छेलाई मन नपरेको चिज लगाएर लाखा भने त खान त खान्छ होला अलिअलि होइन, लाइक मनबाट त खाँदैन नि।
Yeah.
सो फर्स्टली म चाहिँ सेलिब्रिटी होस्, एक्टर एक्ट्रेस जो पनि होस्, कस्टमर होस्, म चाहिँ पहिला लगाउने मान्छेको चोइस हेर्छु होइन। अनि त्यो हेरेपछि म फिजिकलमा जान्छु उहाँको, लाइक फिजिकल बनावट कस्तो छ, अनि त्यो अनुसारले म चाहिँ सजेस्ट गर्छु यो डिजाइन चाहिँ लगाउनु भनेर। या
अहिले पछिल्लो समय चलेको डिजाइन मलाई लागेको तपाईँले गरेको डिजाइनहरू मैले देखेको छु, हेरेको छु होइन, एकदमै लङ क्या यो छ नि हाम्रो यो फ्लोर बढार्नको लागि कुछ नै नचाहिने टाइपको के त्यो खालको भइरहेको
हजुर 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 हजुर।
गाउन।
हुन्छ। त्यसले कतिको चाहिँ भनौँ न यो हाम्रो सोसाइटीमा कस्तो खालको चाहिँ इम्प्याक्ट पार्छ यसले?
अब त्यो खालको ड्रेसेस चाहिँ प्रायः अब रेड कार्पेटहरूमा युज गर्छ होइन।
यस,
अब मान्छेले अब हुन्छ नि हेर्ने दृष्टिकोण नेपालीहरूको अब I don't know अब कस्तो माइन्ड भन्ने होइन, दुई थरी नेपालीहरू छ हाम्रो यहाँ।
तपाईँले रेड कार्पेटको लागि त्यो डिजाइन गर्नुहुन्छ, त्यसपछि त्यो ड्रेस कहाँ युज हुन्छ भन्ने कुरा हो क्या, जति कि यति धेरै महँगो हुन्छ नि त।
हजुर, अब कुनै या अफकोर्स लगाउँछ अहिले त पार्टीमा, अब मान्छे लगाउँछ, कस्टमरहरूले मान्छे लगाउँछ नि रेड कार्पेट ड्रेसेसहरू।
ओके, पार्टीमा जाने बेलामा होइन, त्यो क्लिनिङ कस्ट बचाउँछन्।
अब तपाईँको बर्थडे, अब यदि तपाईँको बर्थडे छ भने अब हुन्छ नि फेरी टेल प्रिन्सेस टाइपको ड्रेसेसहरू अब खोज्ने अहिलेको होइन, अहिलेको ट्रेन्डमा चलेकै भएर होला I guess, मान्छेहरूले मन पराउने हुन्छ नि। म चाहिँ यो खालकै
ओके, तपाईँले नेपाली दुई प्रकारका छन् भन्नुभयो होइन, सो ठ्याक्कै अनि कुरा घुमाइदिइहाल्नु भयो।
हजुर।
So yeah, I really want to know.
दुई प्रकारको के हो
या मैले चाहिँ त्यो पाएँ यो हाम्रो यो फिल्डमा चाहिँ, किनभने मलाई लागेको कुरा I don't know, अब म एउटा जज त होइन होइन, मान्छे अब नेपाली अब I don't know बुझेर या नबुझेर एउटा मान्छेलाई जज गर्ने बानी कि जजमेन्टल बानी भनौँ न।
एक्सपिरियन्स? ओहो,
अब I don't know आफू कस्तो छ के छैन, अरूलाई चाहिँ यो भएन त्यो भएन अब हुन्छ नि। अब I have design for Priyanka Karki अस्तिको सियर ड्रेसेसहरू, अनि lots of negative comment plus अनि पोजिटिभ कमेन्ट पनि कि, अनि त्यहाँबाट लाइक हुन्छ नि मान्छेहरूलाई कसरी हुन्छ तान्ने।
या नेगेटिभ कमेन्ट आयो भने तपाईँलाई कस्तो लाग्छ त्यो आफूले गरेको डिजाइनमा?
अब नेगेटिभ कमेन्ट पनि टु टाइपले दिन्छ, एउटा अब कोही त अब नेगेटिभ कमेन्ट अब कुनै मेरो काम या
Yeah, constructive and destructive.
या Destructive.
Yeah.
कुनै काम मेरो बिग्रेको छ भने and then next time I can resolve होइन, त्यो नआओस् भनेर। अर्को चाहिँ अब डाइरेक्टली हुन्छ नि यो नै भएन लाइक जजमेन्टल टाइपको, त्यो चाहिँ मलाई मन पर्दैन।
Yeah, we can relate it to Teen Tong too है।
Yeah
टिनका साथीहरू चाहिँ एकदमै हुन्छ नि, सोच्न सक्दैनन्, कसैले नराम्रो फ्याट्ट भनिदिइहाल्यो भने पनि त्यो डिस्ट्रक्टिभ वेमा, नेगेटिभ वेमा चाहिँ लिनुहुन्छ।
या
सो यस, हाम्रो युबीजीले भन्नुभएको जस्तै चाहिँ जस्तो सुकै कमेन्ट आए पनि त्यसलाई पोजिटिभली चाहिँ लिनुपर्छ।
yeah
constructive वेको कमेन्ट्सहरू त अफकोर्स आफूलाई ग्रो गर्नको लागि नै हुन्छ भने डिस्ट्रक्टिभ वेको कमेन्ट्सहरूलाई पनि त्यसलाई चाहिँ पोजिटिभिटीमा चेन्ज गरेर चाहिँ आफूलाई ग्रो गर्नको लागि चाहिँ use गर्नुपर्छ।
yeah yeah एक्ज्याक्टली.
युबीजी, अब हामीले एक्ट्रेस र मोडलको कुरा गऱ्यौँ होइन, मेल एक्टरहरूको लागि चाहिँ यहाँले कतिको डिजाइन गर्नुभएको छ?
हजुर हजुर।
त्यो कमै देखिन्छ।
अब मेल एक्टर हालै मैले एउटा डेब्यु मुभी मेरो प्रेम गीत भन्नेमा चाहिँ मैले love costume for actor and actress yeah Pradeep खड्कालाई चाहिँ मैले होल मुभीको लागि मैले डिजाइन गरिदिएको थियो।
मेल एक्टरहरू चाहिँ कतिको आउनुहुन्छ? Pradeepji,
मोरओभर जस्ट रेस्पोन्स चाहिँ राम्रै आएको थियो, लाइक अब सबैजनाले मन पराइदिनु भयो, अब मुभी सुपर डुपर हिट भयो जस्तो लाग्छ मलाई चाहिँ।
नेपालको कन्टेक्स्टमा तपाईँले डिजाइनको कुरा गर्दाखेरि मेल फिमेल को सबैभन्दा बढी चाहिँ अलिकति कन्सियस हुनुहुन्छ
या अब अफकोर्स फिमेल होइन, किनभने अब मेलसँग कम्पेयर गर्दाखेरि अब हुन्छ नि डिजाइन गर्दा पनि अब फिमेललाई जति क्रिएटिभिटी हामीले निकाल्छ नि ड्रेसमा, मेललाई निकाल्यो भने this seems like joker के। अब हामीले त अब लेडिजको लागि बनाउँदै ड्रेस बनाउँदै बनाउँदै गर्दा पनि बिग्रियो भने it's a design के।
Yeah.
अब मेलको लागि त पर्टिकुलरली अब केही खेल्नै मिल्दैन अब हुन्छ नि as comparative with the females.
है?
Females.
या त्यही भएर पनि होला मेलको लागि डिजाइनरहरू अहिले एकदमै कम्ती पनि छ, अनि यसको मेलको मार्केट अलिकति कम नै छ नेपालमा, अब फिमेल जतिको मार्केट चाहिँ छैन, तर मेल पनि छ अब हुन्छ नि राम्रो राम्रो लगाउने डिजाइन गर्ने लाइक।
युबीजी यति राम्रो डिजाइन गर्नुहुन्छ बेसी फिमेलको लागि, अनि तपाईँको हुन्छ नि मनमै आएर मलाई सधैँभरि युबीजीले यसै गरी चाहिँ सजाइरहोस् भन्ने खालको कोही त्यस्तो टिनमा रहनुभयो?
Seriously हो र?
भाग्यमानी lucky
I have got lots of messages, something like this, होइन, अनि
बल्ल कुरा बाहिर निस्किँदैछ।
बल्ल
बट मेरो चाहिँ टोटली फोकस इन करियर, अनि अब होला अब कुनै टाइम आएन, so the first time I will let you know.
आएन।
Breaking news भनेर क्या हाल्नुपर्छ यी।
ब्रेकिङ न्युज अब धेरैजनाले थाहा भयो, अब युबीजीको लागि लाइन Pipe लाइनमा बसिरहनुहुन्छ।
Okay. Okay. So don't let that fine.
okay, so अहिले नेपालको सिनारियो हेर्ने बेलामा there are lots of designer competition, lots of fashion weeks एकदमै धेरै हुँदैछ होइन।
हजुर हजुर एकदमै एकदमै हजुर
सो पहिलाको situation when you were struggling होइन, पहिलाको सिचुएसन र अहिलेको सिचुएसन कम्पेयर गर्दा तपाईँलाई के लाग्छ?
हजुर हजुर। अब अफकोर्स एकदमै यो 2-3 वर्षमा एकदमै चेन्ज छ। तपाईँहरूलाई पनि लाग्यो होला नेपालको पहिलाको यो फेसन इन्डस्ट्री र अहिले टिल अहिलेको ग्रोइङमा चाहिँ एकदमै डिफ्रेन्सेस, धेरै धेरै डिफ्रेन्सेस एकदमै।
Okay, so you think अहिलेको डिजाइनर्सहरू गेटिङ एकदम ग्रेट प्लेटफर्म्स जुन चाहिँ तपाईँले चाहिँ पाउनु भयो भने तपाईँले खोज्नु पर्यो।
वेल, या एकदमै या अब एज अ डिजाइनर कन्टेक्स्टमा अब आफ्नो प्लेटफर्म पहिला चाहिँ आफैले स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ, किनभने अब कुनै पनि डिजाइनरले अब कुनै पनि मान्छेलाई ए यो डिजाइनरको चाहिँ एकदमै राम्रो हुन्छ, so I have to try one time, त्यो खालको फिलिङ चाहिँ गराउनुपर्छ, डिजाइनबाट होस् या अनडिजाइनबाट होस्, मलाई चाहिँ त्यो लाग्छ है।
ओके। अनि युबीजीलाई अर्को एउटा क्वेसन मलाई गर्न मन लागेको, इभेन्ट्समा तपाईँ जानुहुन्छ, तपाईँले आफूले डिजाइन गरेको ड्रेसको अघि पछि तपाईँलाई देखिन्छ होइन, त्यहाँ देखिँदाखेरि तपाईँ यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, अनि तपाईँलाई कहिले पनि दिमागमा त्यस्तो आउँदैन कि म कहाँ यस्तो अर्काको पछि पछि हिँड्ने मान्छे हो र, यो त मैले डिजाइन मात्र गरिदिएको, म त एकदमै अलिक जेन्टलम्यान हुँ टाइप हुन्छ नि, अलि त्यो टाइपको हुन्छ नि, त्यस्तो फिल कहिले हुन्छ कि हुँदैन?
हजुर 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 हजुर। नहोला,
त्यो फिलिङ्स तपाईँले भन्नुभएको छ?
मलाई चाहिँ त्यो कहिले भएन, किनभने यो मेरो काम नै हो, मेरो इन्ट्रेस्ट नै यही हो होइन। How can I think that होइन।
अनि इन्ट्रेस्ट नै त्यही भए पनि त्यो इभेन्ट्सको लागि होला
अब पछि पछि हुने कुरा अब त्यो I don't know, मेरो डिजाइन लगाएको भएर होला।
आफ्नो डिजाइनको माया।
ओके, युबी चाहिँ डिजाइनर नहुनु भएको भए चाहिँ अरू अरू कुन चाहिँ करियर पर्स्यु गर्नुहुन्थ्यो?
लाइक ओके, म चाहिँ सोच्नै सक्दिनँ थिएँ। या मेरो यो जुन मान्छेको एम
ओहो,
Okay, born to become a designer.
छुट्याउने yeah am छुट्याउने बेलामा एम छुट्याउने क्षणमै भयो होला, I can choose, I'm choose this field.
Designer.
अनि त्यही भएर मैले अरू सोच्नै सकेन, म यही नै पर्टिकुलर बन्छु भनेर मेरो सोचाइ नै त्यस्तै या एउटैमै या
Okay, भनेपछि you said your grandfather was ex-army भनेर, मैले पुजारी भन्न लाग्यो होइन, प्लिज, एक्स आर्मी भनेर होइन।
या
सो आर्मीतिर फ्यामिलीको
या होइन यस्तो मेरो एक्स आर्मी चाहिँ मेरो दाजुभाइ हुनुहुन्छ, उहाँ चाहिँ एक्स आर्मी चाहिँ मेरो अर्को भाइ हुनुहुन्छ, अर्को हजुरबा चाहिँ पुजारी हुनुहुन्छ।
Army,
mainly is like army जसरी ट्रेन गर्नुहुन्थ्यो हामीलाई लाइक
या आर्मी फ्यामिलीमा मतलब हुन्छ नि, एउटा आर्मी रुल पनि हुन्छ, रुल्स
या या
ओहो हो,
रेगुलेसन सबै आर्मीकै
एकदमै
अलिकति त्यो हुन्छ नि,
लाग्छ। अनि त्यसभन्दा पनि ओके ल +2 सकाइस्, अब एकचोटि आर्मी भिड्न जा भन्ने त्यस्तो।
हजुर। त्यस्तो कहिले पनि भन्नु भएन। अब बच्चैदेखि उहाँहरूको मेन थिम चाहिँ के गर्नुहुन्थ्यो भने एसएलसीसम्म त एकदमै राम्रोसँग हामीलाई पढ्नुको लागि मोटिभेट गर्नुभयो, यताउता केही सोच्ने मौकै दिनु भएन होइन। अनि एसएलसी पछिको कुरा चाहिँ कहिले त्यस्तो भन्नु भएन, आफूलाई जे इच्छा लाग्छ you can do it, त्यही नै गर भन्नुभयो।
Okay, so do whatever you wanna do, तर पढ्नु चाहिँ पढ।
yeah yeah या पढ्नु चाहिँ पऱ्यो, या कुनै पनि काम गर तर you have to be successful
पढ्नु चाहिँ पर्यो।
Yeah.
कुनै टाइममा गएर त्यो भन्नुभएको या या
Yeah, so yes, यो चाहिँ एकदम नोट गर्नुपर्ने नै कुरा हो। जेसुकै गर्नु, आफूलाई मन लागेको कुरा चाहिँ गर्नु, तर नलेज गेन गर्नु, एजुकेसन is must.
या म या
किनभने बाँकी सबै मान्छेहरू, बाँकी सबै हुन्छ नि आफ्नो सराउन्डिङ्सले बाई बाई भनेर गए पनि आफ्नो एजुकेसन, आफ्नो करियरले चाहिँ कहिले पनि बाई बाई भन्दैन।
या म जति पनि एबिसी टेलिभिजन हेरेर बस्नुभएको अभिभावक चाहिँ बाबा मम्मीहरूलाई के भन्न चाहन्छु भने छोराछोरीहरूलाई कहिले पनि यो पढ त्यो पढ भनेर डोमिनेट नगर्नु, उहाँहरूको मनमा उहाँहरूको इच्छामा के छ त्यो बुझ्नुहोस् फर्स्टमा, अनि त्यसपछि कसरी हुन्छ त्यसलाई ब्यालेन्स गरेर अगाडि बढ्नुमा मद्दत गर्नु होला तपाईँहरूको लागि चाहिँ। Okay, yeah yeah
okay, so यसले गर्दा चाहिँ यस हबिजहरू के के छन् त्यो पनि हुन्छ, क्रिएटिभ हुन्छ मान्छेहरू।
yeah
ओहो,
So yes, creativity is must है।
yeah एकदम
त्यो 10 to 5 job हुन्छ नि, पुरा एक्जस्टेड लाइफ भयो भने चाहिँ मान्छे त्यही एउटा रुटिनमा नै हुन्छ।
हजुर या एउटै मात्रै ए हो
नम्बर्स, मैले एउटा हुन्छ नि या पोएम पढाएको थिएँ है, it's like या त्यही मान्छे क्रिएटिभ हुँदैन है।
हजुर। It's like पिन्जरामा बसेर काम गरेको, कैदीले काम गरे जस्तो कि मलाई त्यो या
सो लाइफ हुन्छ नि, मान्छे सास फेरिरहेछ तर मान्छे क्रिएटिभ हुँदैन। So
अब कति पनि मेरो धेरै साथीहरू छन्, उहाँहरू चाहिँ जब गर्नुहुन्छ 10 to 5, अनि सेम उनीहरूको माइन्डमै काम जानुपर्छ, अब यो काम गर्नुपर्छ, अब फेरि भयो भने यो टाइपको अलवेज सेम टु के। अब हाम्रो लाइफ त एकदमै रमाइलो भन्नु पऱ्यो।
Yeah, you're enjoying your work. Yeah, your friends are not enjoying your work.
या काम या
That's work. That's only work for them. But you're enjoying your work, right?
yeah या एकदमै एकदमै
The profession different हुन्छ, उहाँहरू पनि त्यही आफ्नो काममा रमाइरहनु भएको होला होइन।
या होला सायद
हाम्रो जस्तै हो कि शारदा?
यस,
होला होला है होला
Yeah, we are working.
यति बेला पनि अभाइलेबल भइदिनु
गरेको
Yeah, we are working.
पर्ने कि।
Yeah yeah
We are enjoying our work. We are getting to meet new people every day.
yeah same thing is
So, right?
so अब तपाईँ यदि युबी थापाजीसँग कल गर्न चाहनुहुन्छ भने
like है बिचरा कसले गर्यो।
Time एकदमै limited छ।
44 लिमिटेड छ, तपाईँले कल गर्नुहोला 4444984 or
ओके।
Or yes, 4444984 or 4444985 मा चाहिँ कल गर्न सक्नुहुन्छ।
985।
We have एकदमै 5 मिनट जस्तो टाइम छ। सो हुन्छ नि, तपाईँको कुनै पार्टी जानु छ
ओके।
ओहो,
अथवा अर what ever हुन्छ नि, तपाईँको प्रम नाइट छ अर welcome party छ, कस्तो खालको ड्रेस लगाउँ, कस्तो खालको ड्रेस डिजाइन गर्दा चाहिँ हुन्छ, कुन मटेरियल चाहिँ अहिले एकदम हिट भइरहेछ, अहिले हाइपमा आइरहेछ, कस्तो डिजाइन चाहिँ इन्टरनेसनली नोन भइरहेछ, यस्तो यस्तो खालको क्वेसन्सहरू चाहिँ हाम्रो युभिजीसँग सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ प्लिज कल गर्नै पर्ने हुन्छ। सो ब्याक टु युभिजी।
ओके।
सो तपाईँको नेक्स्ट प्रोजेक्ट्सहरू के के छन् त लाइनमा?
अब हालचाल आएर म एउटा नयाँ कलेक्सनमा एकदमै दिनरात कोसिस गरिरहेको छु। यो जुलाई 4मा चाहिँ हङकङमा चाहिँ I'm showcasing my collection there. अनि त्यसको लागि चाहिँ म एकदमै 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 मेरो तर्फबाट कोसिस गर्दै वर्कआउट गरिरहेको छु कलेक्सनको लागि। होप अडियन्सले मन पराइदिनुहुन्छ होला।
थाहा पाइसक्नुभयो।
Yeah, exactly.
युभिजी, अर्को कुरा, अहिलेको यङ्स्टरहरूको फेसन अलिकति चेन्ज भएको छ फेसन ट्रेन्डले गर्दाखेरि पनि होइन?
ओके। हजुर हजुर।
तपाईँले मेल फिमेलमा अहिलेको यङ्स्टरहरूको चाहिँ जुन फेसनको एउटा चोइस हुन्छ नि, कस्तो पाउनु भएको छ
Taste.
अब it depends, अब तपाईँले अब पार्टीमा जानु ओभरअल रूपमा त अब भन्नै मिल्दैन।
ओभरअल रूपमा भनिदिँदाखेरि सर? मिल्दैन है?
अब मेरो विचारमा चाहिँ है, अब पार्टी जाँदाखेरि या पार्टी उहाँहरू चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ भने अब त कुनै स्पेसल ओकेजनको लागि, अब तपाईँले अब बिहे पार्टीको लागि मैले ककटेल टाइपको बनाएर भएन होइन, त्यसलाई सुट गर्ने खालको चाहिँ मैले डिजाइन गरिदिनु पर्ने हुन्छ नि।
ओके, तपाईँकोमा आउँछन् नि जो मान्छेहरू।
अब नर्मली फर्मल डे इभेन्टको लागि मैले एकदमै टल्किने टाइपको डिजाइन गरेर भएन, like it depends with occasion अनि कस्तो खालको इभेन्ट छ त्यो अनुसारले चाहिँ डिजाइन गर्छु मैले चाहिँ।
ओके, अब कुरा गरौँ यहाँनिर पारिश्रमिकको, इन्कमको पनि कुरा गरौँ न।
ओके।
सर्टेन एजमा यहाँले कतिको चाहिँ इन्कम कलेक्सन गरेर राख्नु भएको छ, कलेक्ट कतिको भएको छ?
अब धेरै त भन्दिनँ मैले आफू या
त्यहाँ घरजम गर्नको लागि त कलेक्ट भइसक्यो नि।
अफकोर्स सबैको सोच नै त्यही हुन्छ होइन। अब त्यही हो, मान्छेको जति कमाए पनि पुग्दैन भन्छ होइन। अब मेरो लागि मेरो अहिलेको कन्टेक्समा चाहिँ मैले अरूभन्दा पनि मेरो काम गर्ने 10जना फ्यामिलीको लागि मैले जीविकोपार्जन गर्नको लागि मैले काम जुटाइदिइराखेको छु। उहाँहरूले 10वटा फ्यामिली चाहिँ रन हुन्छ मेरो यो कामबाट भने उहाँहरूलाई किन विदेश जानु पऱ्यो होइन। अनि प्लस अनि मेरो आफ्नो करियरको लागि, आफ्नो हिँड्नको लागि, बस्नको लागि, खानको लागि, that's it, no much more saving.
yeah, Kathmandu जस्तो महँगो,
चिल्लो गाडी चढेर हिँड्नको लागि एउटा हुन्छ नि इन्ट्रेस्ट
त्यो चाहिँ सपना एउटा।
या काठमाडौँ जस्तो महँगो सहरमा म
एउटा फेसन डिजाइनरको,
ओके।
बाँच्न सकिरहेको छु भनेपछि मैले राम्रै कमाइरहेको छु।
फेसन डिजाइनिङको ऊ पनि राम्रो छ भनौँ न।
या भन्नु पऱ्यो। हजुर, एकदमै एकदमै। अहिलेको त अब मैले 2 वर्ष अगाडि र अहिले हेर्दाखेरि नेपालबाट हुन्छ नि काठमाडौँमा बस्नु भने लट्स अफ पिपल उहाँहरूले चाहिँ आउनुहुन्छ, अब स्पेसल डिजाइन गराउनुहुन्छ एउटा स्पेसल पार्टीको लागि, तर त्यो खालको चाहिँ पहिला थिएन जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँले भन्नु पर्यो हाम्रो यङ्स्टर जो हेरेर बसिरहनु भएको छ हामीलाई
ओके,
हजुर हजुर।
लाखौँ दर्शकहरूले होइन, काउन्सिलिङ गरिदिनु पऱ्यो कि अब
अलिकति काउन्सिलिङ गरिदिनु पर्यो अब चाहिँ।
भन्नाले कुन कुरोमा अब?
यङ्स्टरहरू निक्लिरहनु भएको छ, टिनेजर्सहरू होइन, उहाँहरूलाई केही सजेस्ट यहाँको, अर्थात्
हजुर, लाइक यो पढाइमा सजेसन छ एउटा, लगाइमा
या सबै
पढाइ प्लस
सजेसन।
ओभरअल जेनरलाइज गरेर।
तपाईँको जेनरलाइज गरेर।
अब जति पनि एबिसी टेलिभिजन हेरेर बस्नुभएको टिन, अब अहिले मेरो यो सामाजिक सञ्जालमा लट्स अफ म्यासेज मैले पाइरहेको छु अहिले होइन। उहाँ चाहिँ धेरैजना चाहिँ डिजाइनर पढ्नको लागि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ होइन। म चाहिँ के भन्न चाहनुहुन्छ भने डिजाइनर बन्नको लागि मान्छेहरूको चाहिँ टु इन्ट्रेस्ट हुन्छ। एउटा चाहिँ कि त एकदमै मनभित्रबाट एउटा इन्ट्रेस्ट हुन्छ होइन, अर्को चाहिँ अब हाउभाउ बाहिरको हेरेर ए रमाइलो हुन्छ, ड्रेस बनाउन पाइन्छ, आफै लगाउन पाइन्छ, त्यो खालको कन्सेप्टले चाहिँ पढ्न आइरहेको हुन्छ। प्लिज त्यस्तो चाहिँ नगरिदिनुहोस्। जो टिन चाहिँ एकदम भित्रबाट पढ्नको लागि इन्ट्रेस्टेड हुन्छ उहाँहरूले चाहिँ you can study गर्दा एकदमै फ्युचर ब्राइट छ हाम्रो नेपालको कन्टेक्समा चाहिँ।
युभिजीसँग धेरै कुरा गर्न मन थियो तर आज अलिकति समय कम
हजुर।
समयले साथ दिएन।
भयो। नेक्स्ट प्रोग्राममा हामी यहाँलाई इन्भाइट गरि नै हाल्छौँ।
Okay.
Okay, बाँकी to be continue.
Sure. Thank you so much.
So yes, हाम्रो भेट चाहिँ तपाईँसँग पक्कै पनि हुन्छ एबिसी टेलिभिजनमा, एबिसी न्युजमा नै पक्कै पनि हुन्छ।
Okay. Okay.
शारदा चाहिँ अब न्युजको लागि हुन्छ नै होला, मेरो भेट चाहिँ तपाईँसँग भोलि पक्कै पनि हुन्छ। And yes, a very good news, Teen Tong is going international. So yes, यो चाहिँ मैले यस्तो हिन्ट मात्रै दिएको, अब भोलि जो
Okay.
तपाईँले थाहा पाइहाल्नुहुन्छ, सरप्राइज हामी खोल्छौँ भोलि होइन।
पनि आउनुहुन्छ।
र आजको लागि पनि टिनटङको टाइम सकिएको छ। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो।